श्रोता तथा दर्शकवृन्द, युगदर्शन मिडियामा म प्रकाश थापा तथा गोविन्द शर्माको तर्फबाट नमस्कार। आज हामी नयाँ अतिथिको साथमा तपाईँहरूको माझमा आएका छौँ। आज हाम्रा बिचमा हुनुहुन्छ मूल प्रवाह अखिल भारत नेपाली एकता समाजका केन्द्रीय अध्यक्ष प्रेम पौडेल। हामीले उहाँसँग समसामयिक विषयमा कुराकानी गर्नेछौँ। मुख्यतः आजको कुराकानीको केन्द्रबिन्दु भारतस्थित नेपालीको समस्या रहनेछ। सर्वप्रथम त केन्द्रीय अध्यक्ष मूल प्रेम पौडेलजीलाई युगदर्शन मिडियामा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
आरामै हुनुहुन्छ?
एकदम ठिक छु।
के कामले आउनुभएको थियो काठमाडौँतिर?
म दुईटा कामले आएको थिएँ। एउटा नेपाल कम्युनिस्ट पार्टी मसालका सम्बन्ध जनवर्गीय सङ्गठनको केन्द्रीय परिषद कार्यक्रम थियो, त्यही कार्यक्रमको सिलसिला, र अर्को भारतस्थित नेपालीहरूका बिचमा अहिले कैयौँ समस्याहरू उत्पन्न भएका छन्। ती समस्याहरूलाई परराष्ट्र मन्त्रालय मार्फत जानकारी गराउने, ज्ञापन पत्र दिने र त्यो समाधान गर्न ताकेता गर्ने उद्देश्य बोकेर म काठमाडौँ आएको थिएँ।
अनि आज तपाईँहरूले परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देउवासँग भेट्नुभयो, अनि त्यसमा त्यो भेट्दाखेरि ज्ञापन पत्र पनि बुझाउनु भयो। अनि त्यो ज्ञापन पत्रमा के के बुँदाहरू तपाईँले उठाएका मागहरू के छन् त्यो ज्ञापन पत्रभित्र?
हामीले आज डाक्टर आरजु राणालाई भेट्यौँ र ज्ञापन पत्र बुझाउने काम सम्पन्न भयो। अब परराष्ट्र मन्त्री आरजु राणाले पनि हाम्रो ज्ञापन पत्रलाई धेरै राम्रो प्रशंसा पनि गर्नुभयो, धेरै महत्त्वपूर्ण कुरा उठाउनुभयो भनेर। अहिले भारतमा रहेका नेपालीहरूको बिचमा धेरै समस्याहरू छन्। मुख्य गरेर एउटा आइडेन्टिफाई जो आधारकार्ड छ, आधारकार्ड बिना हामीले यात्रा गर्न सक्दैनौँ, ब्याङ्कको खाता खोल्न सक्दैनौँ, कलेजमा एडमिसन प्राप्त गर्न सक्दैनौँ। कुनै पनि चिजको बाध्यकारी अवस्था सिर्जना भयो। त्यसले कैयौँ लाखौँ लाख नेपाली श्रमिकहरूको पेन्सन रोकिएको अवस्था छ, विद्यार्थीहरूको सर्टिफिकेट प्राप्त गर्न छ नयाँ एडमिसनको लागि। यो बारेमा हामीले यो आधारकार्ड कुनै देशको नागरिकता होइन, यो एउटा आइडेन्टिटी कार्ड हो, यो बायोमेट्रिक कार्ड हो, यसले यो आफ्नो परिचय मात्रै खुलाउने, यसलाई क्लियर गर्नुपर्छ भनेर हामीले परराष्ट्र मन्त्रालय मार्फत त्यसमा ज्ञापन पत्रमा उल्लेख गरेका छौँ। एउटा। दोस्रो, भारतमा नागरिक यो आधारकार्ड प्राप्त गरेका नेपाली नागरिकहरूका छोराछोरीहरू, बच्चाहरू सबैलाई नेपालमा आएर नागरिकता प्राप्त गर्ने अवस्थामा सिडिओ कार्यालयहरूले, विभिन्न ठाउँका सिडिओ कार्यालय त्यो तनहुँले त्यो देखायो, पश्चिमतिर कैयौँ ठाउँमा देखाएको छ। सिडिओ कार्यालयहरूले तपाईँहरूले आधारकार्ड छ कि छैन भनेर सोध्ने, छ भनेपछि तपाईँले यो दुई देशको नागरिकता भयो, भारतमा गएर यो आधारकार्ड त्यागेर आउनुहोस् भनेर नागरिकता नदिने, यस्तो प्रकारको प्रचलन भएको कारणले हामीले त्यसलाई यो बन्द गरिनुपर्छ। नेपाल सरकारले यसलाई त्यो आधारकार्ड कुनै सिटिजनसिप होइन, नागरिकता होइन, यो एउटा आफ्नो परिचय पत्र खुलाउने कार्ड हो, परिचय पत्र हो, त्यही रूपमा सबै ठाउँमा निर्देशन जारी गर्नुपर्छ भनेर हामीले माग उठायौँ। र हामीले लाखौँको सङ्ख्यामा नेपालीहरू अहिले रोजगारीको सिलसिलामा विदेशमा छन्, भारतमा पनि छन् र संसारका थुप्रै देशहरूमा छन्। हामीले कैयौँ वर्षबाट नेपालीहरूलाई जुन देशमा छन् त्यही देशबाट मताधिकारको व्यवस्था गर्नुपर्छ, सरकारले त्यसको व्यवस्था गर भनेर हामीले कैयौँ चरणको आन्दोलन ज्ञापन हामीले दिँदै आयौँ। र सर्वोच्चले पनि त्यो बारेमा नेपाल सरकारलाई आदेश गर्यो, तर सरकारले त्यसमा पहल कदमी लिएन। त्यो बारेमा पनि हामीले उठाउने, त्यसलाई त्यसको तुरुन्तै पहल कदमी लिए र विदेशी नेपालीहरूको मताधिकारलाई सुनिश्चित गर, त्यसको सर्वे गर, यो बारेमा हामीले त्यसमा पनि जोड गर्ने। र अर्को कतिपय पुस्तौँबाट बसेका नेपालीहरूले त्यहाँका राजनीतिक दलहरूले इलेक्सनको बेलामा, चुनावको बेलामा सबै नेपालीहरूलाई भोटिङ कार्ड बनाइदिने आफूले भोट प्राप्त गर्नका लागि, र पछि नेपालीहरूलाई त्यसैको आधारमा दुई देशको नागरिकता भनेर सताउने सिलसिला भएको छ। त्यसलाई पनि त्यसको उचित समाधानको बारेमा परराष्ट्र मन्त्रालयको ध्यान आकर्षण गराउने भनेर हामीले अहिले सरकारसित यस्ता अरू थुप्रै कुराहरू छन्। 1950को सन्धि अनुसार भारतमा नेपालीहरूले पाउने हक अधिकारको कुरा छ, सुरक्षाको विषय छ, यी सबैलाई अहिले हामीले परराष्ट्र मन्त्री मार्फत हामीले ज्ञापन पत्रमा उठाएका छन् र हाम्रो ज्ञापन पत्र पनि सार्वजनिक भइसकेको छ।
अनि तपाईँहरूले यो 2064 सालमा संविधान सभाको चुनाव हुँदाखेरि त्यसको तयारी स्वरूप जुन मतदाता नामावली सङ्कलन गरियो त्यतिखेरदेखि नै विदेशी नेपालीहरूको मताधिकारको कुरा उठाउनु भयो। अब त्यसपछि लामो समय बितिसकेको छ, करिब करिब भनौँ न करिब 18-20 वर्ष भइसकेको छ। तर पहिला जुन तपाईँ जुन ढङ्गले सशक्त सङ्घर्ष गर्नुहुन्थ्यो, नेपालमै आएर पनि तपाईँले सङ्घर्ष गर्नुभयो, पछिल्लो चरणमा तपाईँले त्यो मतदाता नामावलीसित सम्बन्धित सङ्घर्ष अलि सेलाए जस्तो गर्नु देखियो।
यस्तो किन भयो? तपाईँहरूले सरकारप्रति बढी विश्वास गर्नुभयो या तपाईँहरू आफ्नो मागप्रति आफै लोयल हुनुभयो?
नै, त्यसो होइन। एकता समाजले यो आन्दोलनलाई कहिल्यै छोडेको छैन। यो सङ्घर्षलाई विदेश स्थित नेपालीहरूको मताधिकारको अधिकार हाम्रो प्रतिष्ठाको विषय मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको। बिचमा हामी अरू सङ्गठनात्मकका कैयौँ आन्तरिक समस्याहरूका कारणले यो नगर सम्मेलनहरू भए, त्यसको अभियान, क्षेत्रीय सम्मेलनको अभियान र अरू कतिपय आन्तरिक अनुशासनसित जोडिएका समस्याहरूका कारणले हामी अलिकति अल्झिएको मात्रै हो र यसमा हामी पछाडि परेको कुरा होइन। जोरदार रूपमा हाम्रो उठिराखेको छ। हाम्रा सभा, सम्मेलन, भाषण यी सबै चिजमा भएको छ र पछिल्लो चरणमा मुलुकमा आएर राज्य सत्तालाई झकझगाउने काममा अलिकति पछि परेको, त्यसको फेरि हामी त्यो कडीलाई अहिले जोड्दैछौँ।
यहाँ आज परराष्ट्र मन्त्रीसँग भेट्दाखेरि यस विषयमा उहाँले केही भन्नुभयो?
होइन, परराष्ट्र मन्त्रीले मतदानको बारेमा अलिकति प्रोसिजर, अलिक प्रक्रिया मिलाउन अलि लामो हुन्छ। बाँकी कुरा यो आधार कार्डको जुन समस्या छ, भोटर कार्डको जुन समस्या छ, नेपालीहरूलाई पहिचानको जुन छ, सुरक्षाको कुरा छ, यसलाई हामी तुरुन्त तुरुन्तै समाधानको प्रक्रियामा जान्छौँ। यो 16-17 सेप्टेम्बरको हाम्रो भारतको यात्रा छ, त्यो बेलामै हामी सकेसम्म हामी यसलाई कार्यान्वयन गर्ने कुरामा अगाडि बढ्छौँ र मुलुकभित्र भारतमा आधार कार्ड प्राप्त गरेका नेपालीहरूले जुन नागरिकता पाउन आउँछन्, यसलाई क्लियर गर्ने, निर्देशन जारी गर्ने भन्ने कुरा परराष्ट्र मन्त्री स्वयं आफैले हामीलाई प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
अनि यो भारत लगायत सार्क देशका नेपालीहरूलाई एनआरएन नमान्ने, त्यस आधारमा मताधिकारको सुविधा पनि नदिने भन्ने खालका कुराहरू नेपाल सरकार तर्फबाट आइरहेका छन्, यस विषयमा के भन्नुहुन्छ?
हजुर, अनि यो नेपाल सरकारको गलत नीति हो। अहिले अब यो एसियामा धेरैजसो भारतमा धेरै ठुलो सङ्ख्यामा अहिले पनि नेपालीको सङ्ख्या भारतमा छ, बङ्गलादेशमा छ, श्रीलङ्कामा छ अथवा एसियाई मुलुकहरूमा धेरै ठाउँमा नेपालीको ठुलो सङ्ख्या छ। यो सङ्ख्यालाई मिनिमाइज गरेर यसले तेस्रो मुलुकलाई मात्रै जुन लिएको छ यो गलत नीति हो। त्यसको हामी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले भण्डाफोर गरेको छ र अहिलेको वक्तव्यमा भारत लगायत यो एसियाई मुलुकहरूलाई पनि त्यो क्याटेगोरीभित्र ल्याउन पर्छ। यिनीहरूको सुरक्षाको बारेमा, इन्सुरेन्सको प्रणाली जुन छ, सरकारले दिने सेवा सुविधा, त्यसको बारेमा, यो सबै चिजमा संसारका नेपालीहरूलाई जुन प्रकारको व्यवहार क्याटेगोरीभित्र सरकारले राख्छ त्यसमा भारतका नेपालीहरूलाई पनि राख्नुपर्छ भनेर हामीले अहिलेको वक्तव्यमा, ज्ञापनमा हामीले त्यो कुरा उठाएका छौँ। त्यो सरकारको गलत नीति हो भारतको स्थित नेपालीहरूलाई हेर्ने दृष्टिकोणमा।
तपाईँले भर्खर जुन आधार कार्डको कुरा गर्नुभयो है, तनहुँमा कतिपय जिल्लामा आधार कार्डलाई भारतीय नागरिकता मानेर यहाँको नेपाल सरकारले नागरिकता दिएन भन्ने कुरा गर्नुभयो र हामीसँग पनि कतिपय भारतीय नेपालीले त्यो कुरा सोध्ने गरेका छन् कि मसँग आधार कार्ड छ, नेपालमा आउँदाखेरि अब नागरिकता पाइन्छ कि पाइन्न भन्ने जिज्ञासा हामीसँग पनि कतिपयले गर्ने गरेका छन्। वास्तवमा भारतको नागरिकता के हो? जस्तो नेपालको नागरिकता हुन्छ त्यस्तै भारतको नागरिकता केलाई मान्न सकिन्छ, के छ त्यहाँको त्यस्तो दस्तावेज?
होइन, भारतको नागरिकता सिटिजनसिप कार्ड भनेर बेग्लै हुन्छ, त्यो कैयौँ वर्षपछि प्राप्त हुन्छ। यो आधार कार्ड भन्ने 182 दिन भारतमा बसेको संसारको कुनै पनि देशले नागरिकता प्राप्त गर्न सक्छ। तपाईँ कहाँ बस्नुहुन्छ त्यो बस्ने ठाउँको ठेगाना, बिजुलीको बिल, यी सबै पेस गरेपछि 182 दिन भारतमा बसेको नागरिक कसैले पनि त्यो आधार कार्ड प्राप्त गर्न सक्छ। सिटिजनसिप त्यसरी सजिलो गरी त्यो मिल्दैन, धेरै धेरै प्रोसिजर गर्नु हाम्रो नेपालको नागरिकताभन्दा धेरै कठिन परिस्थिति हो त्यो। अब त्यस बारेमा यो जुन नेपाल सरकारले अथवा हाम्रा साथीहरूले जुन सोध्ने काम भयो, भारतबाट आउनेहरूले उहाँहरूले पनि बुझ्न कमजोरी रह्यो र नेपाल सरकारले पनि आधार कार्डलाई जुन नागरिकता मैले अघि पनि भनिसकेँ, नागरिकताको रूपमा भारतीय सिटिजनको रूपमा जुन हेऱ्यो त्यो गलत हो, उसको बुझाइ गलत हो, यसमा दोधार छ। यसलाई क्लियर गर्ने काम नेपाल सरकारको हो। हामीले त्यो कोसिस गरिरहेका छौँ र भारतभित्र त्यो समस्या छैन। नेपाली नागरिकता र आधार कार्ड राखेर सँगसँगै हामी हिँडिराखेका छौँ, त्यसलाई मान्दैन। भोटर कार्ड र भारतीय भोटर कार्ड र आधार यो नेपाली नागरिकता सँगसँगै भेट्यो भने दुई देशको नागरिकको रूपमा हामीलाई व्यवहार गरिहाल्छ, अप्ठ्यारो बनाउँछ। तर आधार कार्ड र नेपाली नागरिकता राखेको बारेमा कानुन त पनि त्यस्तो ऊ हामीलाई अहिलेसम्म प्राप्त भएको छैन। अब यो बारेमा अब यो आधार कार्डलाई नागरिकताको रूपमा सोच्ने हामी सबै अधिकार सम्पन्न भयौँ भन्ने यो हाम्रो पनि कमजोर मानसिकता हो। र नेपाल सरकारका अब यो सिडिओहरू, यी कर्मचारीहरूले आधार कार्डलाई नागरिकताको रूपमा जुन व्यवहार गरेका छन् त्यो पनि गलत बुझाइ हो। 7 वर्ष एउटा नेपालीले कुनै भारतीयसित बिहा गर्यो भने अङ्गीकृत नागरिकता प्राप्त गर्न, त्यहाँको सिटिजन प्राप्त गर्नका लागि 7 वर्ष कुर्नुपर्छ। तपाईँले यो आधारकार्ड प्राप्त गर्न 182 दिनमा तपाईँलाई नागरिकता दिन्छ, आधारकार्ड दिन्छ। त्यसको निम्ति म यहाँ यो ठाउँमा बस्छु, कुनै भारतको कुनै ठाउँको तपाईँले ठेगाना प्रस्तुत गर्नुभयो, घरको यो फलानाको घरमा बस्छु भन्नुभयो, त्यो घर मालिकबाट बिजुलीको दिनुभयो, तपाईँको ठेगाना दिनुभयो भने आधारकार्ड मिल्छ। त्यो तपाईँको व्यक्तिगत परिचय पत्र हो। त्यसकारण यो सिटिजनसिप होइन। अब हाम्रा कतिपय साथीहरूले पनि यो नागरिकता हो कि भन्ने कुरा तल्लो तहको जनताले त्यो पनि गरेको छ र नेपाल सरकारका तल्लो स्तरका कर्मचारीहरूले पनि त्यसलाई आधार कार्डलाई यहाँको राष्ट्रिय परिचय पत्रको भन्दा पनि अझ महत्त्वपूर्ण रूपमा देखेर अनि त्यसपछि नागरिकता दिने कुरा बन्द गर्छन्। यो गलत प्रक्रिया, यसका विरुद्ध हाम्रो अहिलेको महत्त्वपूर्ण सङ्घर्ष यसैमा छ।
अनि तपाईँहरूको यो मूल प्रवाहको विधानमा भारतीय नेपालीहरूलाई थायी र अस्थायी भनेर दुई खालले विभाजन गरिएको छ।
हजुर।
र जुन जसलाई हामीले थायी भन्छौँ ती 1816को सन् 1816को सुगौली सन्धि सँगै जमिनसितै भारतमा गए। अनि तिनी नेपालीहरूले तपाईँले भने जस्तै सिटिजनसिप, भारतीय सिटिजनसिप पाएको अवस्था छ कि छैन?
ती नेपालीहरूले अधिकांशले भारतीय सिटिजन प्राप्त गरेका छन् र अहिले त्यसलाई पनि भारत सरकारले विभेद गर्दैछ, त्यहाँबाट पनि हटाउने प्रयत्न गर्छ। एनआरसीको उसबाट विभिन्न कोणबाट सकेसम्म तिनीहरूलाई पनि दखल गर्ने प्रयत्न गरेको छ र हामीले त्यसलाई ती स्थायी रूपमा बसोबास गरेर भारतीय नागरिक बनेका भारतीय नेपालीहरूको हक अधिकार सुनिश्चित गर्ने बारेमा पनि उनीहरूसित सहकार्य गरेर आन्दोलन सङ्गठित गर्ने कुरामा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले विधानमा नै उल्लेखित गरेको छ र त्यसको पहल कदमी मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले लिएको छ। अब अहिले तपाईँको पूर्वोत्तर भारतमा जानुभयो भने 7वटा स्टेट छन्, त्यहाँ नेपाली भाषालाई नै मान्यता दिएको छ। त्यहाँ लाखौँ नेपालीहरू त्यहीँको सिटिजनसिप प्राप्त गरेर बसेका छन् पुस्तौँ पुस्ताबाट। तपाईँ सिलाङ जानुभयो त्यही छ, सिलगढी जानुभयो त्यस्तै छ, दार्जिलिङ जानुभयो त्यस्तै छ, सिक्किम जानुभयो त्यस्तै छ, लाखौँको सङ्ख्यामा छन्। त्यही पनि अहिलेको यो अहिले जुन मोदी सरकार आएको छ, हिन्दूवादीहरूको सरकार, यसले त्यहाँ पनि विभेदकारी नीति अवलम्बन गर्दैछ। त्यसलाई आफू सुरक्षित हुन थायी प्रकारका नेपाली, अस्थायी प्रकारका नेपाली, दुवै तहका नेपालीहरू आफू सुरक्षित हुन आफ्नो सङ्गठन शक्ति र एकतालाई मजबुत बनाएर सङ्घर्ष नगरेसम्म ती थायी रूपमा बसोबास गरेका नेपालीहरूले पनि अधिकार प्राप्त गर्ने जुन सवाल छ त्यसमा खतरा उत्पन्न हुँदै गएको छ। त्यसैले हामीले अहिले तुरुन्तै बस्ने बैठकले त्यो कडीलाई पनि जोडेर सिक्किम, सिलोङ, सिलगढी र पूर्वोत्तर भारतका जति पनि सहरमा नेपालीहरू बसेका छन् तिनीहरूको सर्वे गर्ने, तिनीहरूको बिचमा सङ्गठन पुर्याउने, देहरादुन, उत्तराखण्ड र तिनीहरूलाई पनि या अहिलेको भारतीय सरकारले यस प्रकारको नीति ल्याउँदैछ, यो गलत नीतिले भोलि हामी देशविहीन बन्ने खतरा पैदा हुन्छ। यो अवस्थामा हामीले आन्दोलन सङ्गठित गर्नुपर्छ भन्ने कुरा मूल प्रवाहले फेरि एउटा नयाँ पहल कदमी लिने अवस्था सिर्जना भएको छ र हामीले त्यो जिम्मेवारी बोध गरेका छौँ।
अनि यो सन् 1950को सन्धिको सवालमा तपाईँले भन्दै आएको र यो ज्ञापन पत्रमा पनि एउटा कुरा के उल्लेख छ भने 1950 सन्धि असमान छ, त्यसलाई खारेज गर्नुपर्छ, तर त्यो खारेज नहुँदासम्म त्यो सन्धिले दिएका सुविधाहरू लागू हुनुपर्छ भन्ने कुरा तपाईँले गर्नुभएको छ।
हजुर,
यो तपाईँको दोहोरो कुरा भएन, सन्धि खारेज गरेर पनि भन्ने अनि त्यसका सुविधा पनि माग्ने दोहोरो कुरा भएन।
होइन, यो दोहोरो होइन, यो हाम्रो प्रश्न छ। सर हेर्दा यसो हेर्दा दोहोरो भूमिका जस्तो देखिए पनि अहिले हामी 1950को सन्धि खारेज हुनुपर्छ र दुई देशको पञ्चशीलताको आधारमा नयाँ सन्धि हुनुपर्छ भन्ने कुरामा मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले आफ्नो सुरु स्थापना कालदेखि चाहिँ हामीले यो कुरा उठाएका छौँ र अहिले हामी त्यो नयाँ सन्धि पञ्चशीलको आधारमा नयाँ सन्धि नबनन्जेरी जुन 1950को सन्धिले जे जे अधिकार नेपालीहरूलाई प्रदान गरेको छ त्यो अधिकार हामीले पाउनुपर्छ। हाम्रो मुख्य एजेन्डा 1950को सन्धि खारेज हुनुपर्छ। त्यो खारेज नहुने बेलासम्म हामीले त्यो खारेजको अवस्थामा सम्म आन्दोलनलाई सङ्गठित गर्न सकिएको छैन, नयाँ सन्धि पनि बनेको छैन। यो अवस्थामा 1950को सन्धिले दिएको अधिकारहरूलाई प्रयोग गर्ने बारेमा हामीले कन्जेसन गऱ्यौँ भने झन् हामी झन् जटिल परिस्थितिमा हामी गुर्जिन्छौँ। त्यसकारण हामीले 1950को सन्धिले हामीलाई जे जे अधिकार प्रदान गरेको छ त्यसलाई प्रयोग गर्ने, त्यसलाई माग गर्ने र 1950को सन्धिलाई छिटोभन्दा छिटो खारेज गर्छ, छिटोभन्दा छिटो खारेज गरेर दुई देशको अथवा पञ्चशीलको आधारमा एक आपसको सहमतिको आधारमा दुई देशका जनतालाई मद्दत पुग्ने प्रकारले, दुई देशको राष्ट्रियतालाई मद्दत पुग्ने प्रकारले नयाँ प्रकारको सन्धि हुनुपर्छ भन्ने कुरा हाम्रो मूल एजेन्डा हो। त्यहाँसम्म पुग्नको निम्ति 1950 को सन्धिले जे जे हामीलाई अधिकार सुनिश्चित गरेको छ त्यसका प्रगतिशील पक्ष, सकारात्मक पक्ष, त्यसलाई प्रयोग गर्ने टेक्निक कुरालाई मात्रै हामीले उठाएको। हाम्रो अन्तिम उद्देश्य यही 1950 को सन्धि हो भन्ने कुरा होइन, प्रमुख पक्ष हाम्रो 1950 को सन्धि खारेज हुनुपर्छ भन्ने छ। त्यहाँसम्म पुगुन्जेल यसलाई प्रयोग गर्ने हो।
अनि यो सन्धिमा जुनका बुँदामा जुन एउटा राष्ट्रिय व्यवहारका कुरा गरिएको छ है, भारतीयलाई, भारतमा रहने नेपालीलाई अथवा नेपालमा रहने भारतीयलाई, यो राष्ट्रिय व्यवहारको प्रावधानलेबाट नेपालीहरू कति सकारात्मक रूपबाट कति लाभान्वित भएको लाग्छ अथवा यसको फाइदा भारतीयले उठाएको यसको अवस्था के छ?
हजुर हजुर। यसमा हामीले भारतमा रहेका यो राष्ट्रिय व्यवहारको उसले मुख्य गरेर यसले नेपाललाई भयानक क्षतितिर लगेको छ। भारतमा त्यो अधिकार हामीले भन्यौँ नि, त्यही एउटा आधारकार्ड अहिले बनाउन नसकेर त्यो एउटा आइडेन्टिफाई, एउटा प्रुफ, तपाईँको एउटा परिचय खुल्ने परिचय पत्र बनाउन नसकेर अहिले नेपालीहरूको बिचल्ली छ। लाखौँ लाखको सङ्ख्यामा अनि करोडौँ पैसा हाम्रा नेपालीहरूको ब्याङ्कमा फसिएको छ आधारकार्ड बनाउन नसकेका कारणले। पेन्सन प्राप्त गर्न सकेका छन्, तलब प्राप्त गरेका छन्, इन्सुरेन्सबाट मुद्दा लडेर जितेका पैसाहरू लिन सकेका छन्। यस्तो अवस्था छ। यस्तो अवस्थामा आधारकार्ड जस्तो 182 दिन भारतमा बसेका संसारका कुनै पनि देशहरूले आधारकार्ड बनाउन सक्ने भनेर सरकारी भारत सरकारको जियोमा उल्लेखित छ, सर्कुलर गरेको छ, निर्देशन गरेको छ। र नेपाल, भुटान यी दुई देशहरूलाई त नेपाली नागरिकताको आधारमा, नेपालको पासपोर्टको आधारमा तपाईँहरूले आधारकार्ड दिन सकिन्छ भनेर जियो निकालेर पठाएको छ भारत सरकारले। तर त्यसलाई कार्यान्वयनमा जाँदाखेरि तल्लो स्तरका कर्मचारीहरूले, स्थानीय शासन सत्ताले त्यो कुरा रोकेको छ, त्यसलाई व्यवहारमा लागू गर्न सकेको छैन। अब भारतमा सिम कार्ड प्राप्त गरेर नेपाली नागरिकता भएदेखि सिम कार्ड प्राप्त गर्न सकिने भनेर सरकारले जियो निकालेर पठाइदिएको छ। हामी सिम कार्ड लिन नेपाली नागरिकता लिएर जाँदाखेरि मिल्दैन। यस्तो अवस्थामा हामीले भारतको राष्ट्रियताबाट, भारत सरकारबाट जे जति सेवा सुविधा र अधिकारहरू पाउन पर्ने 1950 को सन्धि अनुसार त्यो त हामीले प्राप्त गर्न सकेकै छैनौँ। त्यो नसकेका कारणले 1950 को सन्धिले जे जे व्यवस्था गरेको छ त्यो बहाल गर र 1950 को सन्धि खारेज गर्ने दिशामा अगाडि बढ भनेर हामीले माग गरेका छौँ। त्यसकारण हामीले भारतमा त्यो 1950 को सन्धिले दिएको उसलाई हामीले नेपालीहरूले प्रयोग गर्न असफल रह्यौँ, भारत सरकारले त्यो दिएन। नेपालमा त लाखौँ लाख भारतीयहरू आएर तपाईँको दैनिक रूपमा नागरिकता बनेको छ, हामीले आधारकार्ड प्राप्त गर्दैनौँ, यहाँ नागरिकता प्राप्त गरेको छ। आज तपाईँले नेपालमा हेर्नुभयो भने लाखौँको सङ्ख्यामा भारतीयहरू नेपाली नागरिकता प्राप्त गरिसकेका छन्। अधिकार प्राप्तिको कुरोमा पनि हामी नेपालीभन्दा भारतीयहरूले धेरै अधिकार प्राप्त गरिसके। यो एउटा गम्भीर खतराको विषय हो। नेपालको राष्ट्रियताको सवालमा यो धेरै खतराको विषय हो। यसलाई मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाजले वर्षौँबाट चेताएको छ र यो 1950 को सन्धि खारेज हुनुपर्छ। यसले नेपालको सार्वभौमिकता र स्वतन्त्रता, राष्ट्रियतामाथि यसले धक्का पुर्याउँछ। यसलाई खारेज नगरेसम्म हुन्न भन्ने हाम्रो एजेन्डा चाहिँ हो।
अनि यो हिमाचलका नेपालीहरूको विषयमा तपाईँले लामो लडाइँ लड्नुभयो है, अदालतमा पनि जानुभयो, अनि अहिले त्यहाँको समस्या के छ?
हजुर,
एलिजिबिलिटी प्रमाण
अहिले त्यहाँ त्यस्तो छैन। त्यहाँ अहिले अब हामी लड्यौँ, मुद्दा जित्यौँ, इलिजिबिलिटी प्रमाणपत्र माग्यो, सारा भयो। म अघिल्लोचोटि नगर समितिमा पनि गएँ, त्यहाँ मञ्चमा डिएमलाई पनि बोलाएर रहेछन्। हामी त्यहाँ, मैले त्यही भाषणमै भने हिमाचल सरकारको गलत नीतिको बारेमा कुरा गरेँ। त्यहाँको डिएम पनि नेपाली बोल्दो रहेछन्, डिएमको त्यहाँ कोषाधिकारी भन्दा रहेछन् हिमाचलमा। त्यहाँको कोषाधिकारी नेपाली मूलको, यता बङ्गालतिर बस्ने, नेपालमा पनि बसेको, अलिअलि नेपाली 50 नेपाली 50 उ गर्ने रहेछन्। अनि मैले हिमाचल सरकारको विगतको गलत परम्पराका विरुद्ध एकता समाज लडेर अहिले त कैयौँ नेपालीहरूलाई जागिरमा बहाली गरेको कुरा उठाइसकेपछि उनीहरू सुने पछि उसलाई बोल्न बोलाए। बोल्न बोलाएपछि मेरो विचारको उसले खण्डन पनि गर्यो। फेरि मैले पछि राखेर उसलाई उ गरेँ। अनि डिएमले हस्तक्षेप गर्यो। उहाँले जे कुरा उठाउनु भएको सही उठाउनु भएको। अघिल्लो सरकारले यस प्रकारको जियो आदेश गरेको थियो र हामीले त तपाईँको इलिजिबिलिटी सर्टिफिकेट नभएसम्म नेपालीलाई थायी जागिर नदिने, सरकारमा स्थायित्व नगर्ने भन्ने कुरा हाम्रो थियो। पछि यहाँको हिमाचल सरकारको त हाइकोर्टले उहाँहरूले मुद्दा जितेपछि यो सिद्धियो र हामीले यो उहाँहरूको मागलाई सम्बोधन गऱ्यौँ र उसले क्लियर गरेपछि ती उसले माने, स्वीकार गर्न बाध्य भयो। त्यो एकता समाजको ऐतिहासिक जित हो।
अब अलिकति यो विद्यार्थीको कुरा गर्दाखेरि होइन, भारतमा थुप्रै नेपाली विद्यार्थी त्यहाँ पढ्छन्। अब त्यसको लागि अब दूतावासदेखि लिएर अब विभिन्न युनिभर्सिटीले नेपालमा धेरै नै प्रचार गर्छन् यहाँबाट विद्यार्थीहरूलाई। तर किट युनिभर्सिटीको प्रकरणमा त विद्यार्थीको अवस्था धेरै नै गम्भीर छ भन्ने देखियो। र समग्रमा त भारत स्थित विद्यार्थीहरूको विषय तपाईँहरूको एकता समाजको पहल कदमी के छ?
अब यसमा दुईटा कुरा हाम्रो बिचमा देखा परेको छ। एउटा त हामीले विगतको जस्तो विद्यार्थी सङ्गठन अलिक कमजोर छ। दोस्रो, नेपालबाट कति विद्यार्थीहरू कुन कुन ठाउँमा किट युनिभर्सिटीमा नेपाली विद्यार्थीहरू त्यत्रो रहेछन्, त्यति धेरै रहेछन्, त्यहाँ नेपाली विद्यार्थीहरू छन्, पढ्दैछन् भन्ने कुरा हामीलाई थाहै भएन। त्यहाँ घटना घटेपछि मात्रै थाहा भयो। अन्त एउटा नेपालबाट जो जो जस जसका छोराछोरीहरू, हाम्रै छोराछोरी जो जो छन् ती कुन कुन युनिभर्सिटीमा कलेजमा पढ्छन्, तिनको सुरक्षाको अवस्था कस्तो छ, यो बारेमा यताबाट हामीलाई पर्याप्त जानकारी पनि भएन। र अर्को भारतमा हामीले पनि विगतको विद्यार्थी सङ्गठन अखिल भारत नेपाली विद्यार्थी सङ्गठन थियो, त्यसले खालि विद्यार्थीहरूको सङ्गठनमा मात्रै बढी काम गर्थ्यो, त्यही प्रकारको समिति थियो र आफैमा परिचालित थियो। अहिले विभिन्न समस्याहरूका कारणले त्यसलाई हामीले विद्यार्थी सङ्गठनलाई अलिकति स्वायत्तसहित अरू विभागभन्दा अलिकति अधिकार दिए तापनि अब मूल प्रवाह अखिल भारत नेपाली एकता समाजको माताको विभागमा हामीले त्यसलाई परिणत गरिसकेपछि विद्यार्थी फ्रन्टमा हामीले अगाडि बढेर काम गर्ने कुरामा अलिकति कमी आएको सत्य हो। र अहिले यो किट युनिभर्सिटी लगायतका भारतका विभिन्न ठाउँहरूमा ती घटनाहरू घटेका छन्। कैयौँ ठाउँमा बलात्कार गर्ने, हत्या गर्ने, मानसिक यातना दिने, यी सबै घटनाहरूले हामीलाई फेरि नयाँ सिराबाट हामी विद्यार्थीहरूको बिचमा पनि हामी सङ्गठनलाई अलिक फेरि विगतमा चाहिँ फैलाएर लैजान पर्छ भन्ने कुरामा अहिलेको बैठकले हामीले विद्यार्थीहरूको नोभेम्बरतिर हामीले फेरि एउटा भेला गर्ने, अनि त्यसलाई प्रशिक्षण गर्ने, जागरुक गर्ने र हामीले तिनीहरूको बिचमा पनि लैजाने भन्ने सोचेका छौँ। र यसमा नेपाल सरकारले, दूतावासले पनि, भारतको दूतावासले ती घटनाहरूमा पहलकदमी लिनै सकेन, नेपाल सरकार पनि लिन सक्दैन। अब हामीले थाहा पाएसम्मको घटनालाई हामीले उठाउने हो, कोसिस गरेका छौँ नेपाल सरकारसित, भारत सरकारसित। त्यही पनि त्यसलाई चिरेर जान स्वयं विद्यार्थीहरूको बिचमा जागरुकता ल्याउन पनि जरुरी छ। त्यो अलिकति अलिकति टुटेको कडी हो, यसलाई हामीले नयाँ सिराबाट फेरि अब विद्यार्थीहरू लाखौँमा फेरि भारतमा रहेछन् भन्ने कुरा हामीलाई जानकारी प्राप्त भयो। अब तिनका सम्पर्क सूत्रहरू खोज्ने, यी नेपालतिर पनि कसका छोराछोरी कुन कुन कलेजमा पढ्छन् त्यो डाटा सङ्कलन गर्ने, भारतमा पनि हामीले कति गर्न सक्ने, भारतीय दूतावासबाट स्कलरसिपबाट को को कहाँ कहाँ छन् त्यो सबै सङ्कलन गरेर हामीले भारतभरिका मुख्य मुख्य युनिभर्सिटीहरूमा अब हामी पुग्ने र त्यहाँ सङ्गठित गर्ने, उनीहरूलाई पनि जागरुक गर्ने, उनीहरूको सुरक्षाको बारेमा, अधिकारको बारेमा, अनि यो जुन उत्पीडन छ, यौन उत्पीडनको कुरा छ, अरू साइबर उत्पीडनको कुरा छ, यो सबैमा जागरुक गर्ने विषयमा अब मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले नयाँ पहलकदमी लिनपर्छ भन्ने कुरा हामीलाई महसुस भएको छ। सेप्टेम्बरको 7 गते 6-7 को हाम्रो केन्द्रीय समितिको बैठक छ, त्यसै नयाँ योजना बनाउँदै हामी अगाडि बढ्छौँ। बिचमा अलिकति छैटौँ अखिल भारत सम्मेलनपछि यसलाई विभागमा रूपान्तरण गरेपछि अलिकति शिथिल बनेको कुरा सत्य हो।
अनि यो तपाईँहरूको मूल प्रवाह एउटा सामाजिक सङ्गठन भनिन्छ, तपाईँले दर्ता पनि गर्नुभएको छ, तर यता नेपालतिरबाटको एङ्गलबाट हेर्दाखेरि तपाईँहरू मसालको भ्राती सङ्गठन जस्तो पनि देखिन्छ। तपाईँहरू वास्तवमा एउटा राजनीतिक सङ्गठन हो कि सामाजिक सङ्गठन?
हामी सामाजिक सङ्गठन हो। मूल प्रवाह अखिल भारत नेपाली एकता समाज सामाजिक सङ्गठन हो। त्यो सामाजिक सङ्गठनमा काम गर्ने हाम्रा नेता कार्यकर्ताहरूले त्यहाँभित्रबाट राजनीतिक चेतको विकास गर्छ, राजनीतिक प्रति आस्था गर्छ, विश्वास गर्छ र राजनीतिमा भाग लिन्छ भने त्यसलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले रोक्दैन, छेक्दैन, प्रेरित गर्छ। एउटा। अर्को मुलुकभित्र देशको राष्ट्रियता, जनतन्त्र, जनजीविका को सवालमा जसले राम्रो भूमिका खेल्छ त्यसलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजले सहयोग र समर्थन गर्छ। उनीहरूको पक्षमा जनमत तयार गर्ने प्रयत्न पनि गर्छ, कोसिस पनि गर्छ। त्योभन्दा अहिलेसम्म हामीले मूल प्रवाह अखिल भारत नेपाली एकता समाज, तत्कालीन अखिल भारत नेपाली एकता समाज हामीले सन् 1979 मा गठन गरेर यहाँसम्म आउँदा अहिलेसम्म हामीले देखेको मुलुकका सबै राजनीतिक दलहरूभन्दा नेपाल कम्युनिस्ट पार्टी मसाल र राष्ट्रिय जनमोर्चा सबभन्दा उपयुक्त सही राजनीतिक दल हो। यसलाई हामीले बढी सशक्त बनाउन पर्छ। जसले यो मसाल बलियो बन्यो भने, जनमोर्चा बलियो बन्यो भने हाम्रा मागहरू सम्बोधन हुन सक्छन्। हामी बाँच्नकै लागि, खानकै लागि, अर्काको देशमा गएर रगत पसिना बेचेर बाँच्न पर्ने अवस्थाको अन्त्य हुन्छ भन्ने उद्देश्यले हामीले जनमोर्चालाई, मसाललाई हामीले समर्थन गर्छौँ। तर हामी विशुद्ध सामाजिक संस्था, मैले राजनीतिमा आशा गर्छु, मैले राजनीति गर्न पाउँछु, त्यो एउटा पाटो भयो। मूल प्रवाहका कैयौँ नेताहरू आएर नेपालमा आएर सांसद पनि बनेका छन्। गिरिराम आचार्यलाई देख्नुभयो, अहिले गिरिधारीजी हुनुहुन्छ एमालेतिरबाट प्रदेशको सांसद। लीलाबहादुर थापालाई देख्नुभयो, बागलुङ जीविसको अध्यक्ष बने। यी सबै मूल प्रवाहबाट आएका कार्य। तारा थापा अहिले गुल्मी 5 नम्बरको सांसद हुनुहुन्छ। मूल प्रवाहबाट आएका नेता कार्यकर्ताहरू। त्यसकारण मूल प्रवाहमा सङ्गठित भएका नेता कार्यकर्ताहरू राजनीतिसित जोडिनुहुन्न, नेपालको राजनीतिसित जोडिनुहुन्न भन्ने कुरा छैन। हामीले राजनीतिप्रति पनि प्रेरित गर्छौँ। प्रेरित गर्दै तपाईँहरू सही सत्य र इमान्दार राजनीतिक दल कहाँ छ, जसले जनतालाई झुक्क्याउने ठग्ने काम नगरोस्। अहिले रवि लामिछानेले जुन ठगाउने काम गरेको छ, आँधी तुफान चाहिँ चल्न लागेका छन्, त्यस्तो काम नहोस्। मुलुकको पक्षमा, जनताको पक्षमा इमान्दारीपूर्वक काम गर्ने राजनीतिक दल कुन छ त्यसलाई सहयोग समर्थन गर्नपर्छ भन्ने कुरामा त हामी अभियानमै छौँ। त्यसकारण अहिले त्यसमा हामीले सबभन्दा नजिक मसाललाई देख्छौँ, जनमोर्चालाई देख्छौँ। त्यसकारण मूल प्रवाहका नेता कार्यकर्ताहरूलाई अब कैयौँले भन्छन् यी मसालका हुन् भन्छन्, हाम्रा कार्यकर्ताहरूले पनि मसाल हुन् पनि भन्छन् भारतमा पनि। र हामी त्यहाँको हकमा हामी विशुद्ध सामाजिक सङ्घर्षमा यहाँ फर्केर आउँदा कुनै नेता बनेर आउँछ भने त्यो मसालको नेता पनि बन्छ, राष्ट्रिय जनमोर्चाको नेता पनि बन्छ। र यही हो।
अनि तपाईँहरूले एकता समाजले नेपालको सत्ताधारी पार्टीलाई समर्थन गर्दा तपाईँलाई अलि बढी फाइदा हुन्थ्यो होला, तर त्यसो नगरिकन तपाईँहरूले यो सत्तामा नजाने पार्टीलाई किन समर्थन गर्नु?
हजुर। हामीले मूल प्रवाह अखिल भारत नेपाली एकता समाज त तपाईँलाई प्रष्ट भन्दा बाँच्नको लागि रगत पानी पार्ने, स्वाभिमान बेच्ने, इज्जत बेचेर जीविका पार्जन गर्न गएका नेपालीहरूको हक अधिकार सुनिश्चित गर्नको निम्ति निर्माण स्थापना भएको मूल प्रवाह अखिल भारत नेपाली एकता समाज हो अथवा तत्कालीन एकता समाज हो। आज जति पनि भारत लगायत विश्वका देशहरूमा नेपालीहरूले जुन दुर्दशा झेलेका छन्, श्रम बेचेका छन्, पसिना बेचेका छन्, रगतलाई शीतल बनाएर मान्छेहरूले खाना खान्छ, यस्तो अवस्था सिर्जना गर्ने त सत्ताधारी पार्टीहरूको गलत नीतिका कारणले हो। अनि हामीले हाम्रो त्यहाँको नेतृत्वको निस्वार्थलाई अगाडि सारेर तपाईँले सत्ताधारीको नजिक बसेर काम गर्न थाल्ने हो भने ती भारतीय रगतलाई पानी पार्ने, रगतलाई सितन बनाएर खाने, स्वाभिमानलाई बेच्ने, नेपाल एउटा मजदुर उत्पादन गरेर विदेश पठाउने मुलुक हो भनेर चिनिने जुन परम्परा छ, त्यसको अन्त्य सत्ताधारीको आडमा बसेर हुन सक्छ? सक्दैन नि। त्यसकारण हाम्रो व्यक्तिगत स्वार्थ पुरा होला, मेरो होला, दुई चारजना अरू मान्छेहरू होला, तर आम नेपाली जनताको हुन सक्दैन। त्यसकारण हामीले जुन भारतमा एकता समाज निर्माण गऱ्यौँ, यो प्रथाको अन्त्य गर्नको निम्ति, बाँच्नका लागि अर्काको देशमा जाने कुराको अन्त्य गर्नका लागि हाम्रो रगतले, हाम्रो पसिनाले मुलुक सिँगार्न पाउनुपर्छ, हामी त्यही देशमा बस्न पाउनुपर्छ। हामी खानकै लागि बाँच्नलाई अर्काको देशमा गएर श्रम ठोक्ने होइन, सलाम ठोक्ने होइन, रगत बेच्ने होइन। त्यसको अन्त्य गर्नको निमित्त, यी शासन व्यवस्था र शासकहरूको अन्त्य गर्नको निमित्त हामीले जनचेतना फैलाउने, जनमत तयार गर्ने र त्यस्तो अभियानमा कुन राजनीतिक दल छ त्यसलाई पत्ता लगाउँदा त्यसको निमित्त त्यो राजनीतिक दलको पक्षमा जनमत तयार गर्ने उद्देश्यका साथ हामी अगाडि बढेको सङ्गठनले यी सत्ताधारीको नजिक बसेर हामीले स्वार्थ गर्न थाल्यौँ भने त जे जे यिनले गर्छन् त्यसलाई यस भनेर स्वीकार गर्नुपर्छ। त्यो हामीलाई मूल प्रवाह अखिल भारत नेपाली एकता समाजलाई कहिल्यै स्वीकार्य छैन।
अनि तपाईँहरूको भारतमा सङ्गठनको अवस्था कस्तो छ? कहाँ कहाँ तपाईँहरूको सङ्गठन फैलिएको छ? अब भारतैभरि कति जति नगर समितिहरू छन् तपाईँहरूको?
हाम्रो भारत चाहिँ भरि सबै ठाउँमा सङ्गठन छ। अहिलेसम्म हाम्रो अरुणाचल प्रदेशमा सम्पर्क मात्रै छ, त्यहाँ हामी पुग्न सकेका छैनौँ। अहिले भर्खरै म गुवाहाटीतिर गएर आएँ। विभिन्न कारणले हामी जुन गलत समयको चोइस गऱ्यौँ र हामीले धेरै ठाउँमा नगर सम्मेलन गर्न सकेनौँ, भेलाहरू सम्पन्न भए। नभए पूर्वोत्तर भारतमा पनि सबै ठाउँमा हाम्रो सम्पर्क छ, उत्तराखण्डमा पनि अहिले सम्पर्क छ, कश्मीरमा पनि हाम्रो सम्पर्क छ र हाम्रो करिबन भारतमा नगर समिति, सङ्गठन समिति र सम्पर्क समिति गरेर 220 भन्दा बढी सहरहरूमा हाम्रो एकता समाजको निर्माण भएको छ, परिचालन छ। र भारत नामै काफी छ, मूल प्रवाह अखिल भारत नेपाली एकता समाज भारतकोमा रहने नेपालीहरूको मूल प्रवाह सङ्गठन हो।
यो सबभन्दा शक्तिशाली सङ्गठन, यसलाई कसैले पनि, नेपालको सरकारले पनि, आज परराष्ट्र मन्त्रीले पनि स्वीकार गरेको कुरा हो, नेपालका राजनीतिक शक्तिहरूले पनि स्वीकार गरेको कुरा हो, भारतमा रहेका अन्य सङ्गठनले पनि यो स्वीकार गरेको कुरा हो। र अहिले हामीले सिलगढी र सिक्किम, त्यसपछि दार्जिलिङ, यी ठाउँमा प्रशस्त रूपमा हाम्रो विधानमै स्थायी वा अस्थायी दुवै प्रकारका नेपालीहरूलाई सङ्गठित गर्ने उद्देश्य भएको कारणले अहिले हामीले त्यहाँ पनि अब सङ्गठन पुर्याउनु पर्छ भनेर अहिलेसम्म हाम्रो पहिला सम्पर्क थियो दार्जिलिङ, सिलगढी र सिक्किममा। अब हामीले अहिले यो बैठक सकेपछि हाम्रो नयाँ उसमा हामी त्यहाँ प्रवेश गर्छौँ र भारतभरि अत्यन्त बलियो अनुशासित, खैर त्योभन्दा पहिला जस्तो त छैन। अहिले भारतमा जाने नेपालीहरूको सङ्ख्या एकदम कम हुँदै गएको छ। अहिले अमेरिका, अस्ट्रेलिया, अनि त्यसपछि जापान, त्योमा पनि हामी बिक्न सकेन भने साउदी अरब, मलेसिया, कतार, त्यहाँ पनि बिक्न सकेन भने बल्ल इन्डियातिर जाने त्यो अवस्था छ। त्यही पनि भारतमा रहेका नेपालीहरूको बिचमा हामी सबै ठाउँमा सशक्त प्रकारले हामी अगाडि बढेका छौँ। कैयौँ हमलाहरू भए, हामी सर्वमान्य भन्ने पनि भए, हामी मूलप्रवाह पनि भने टिकेनन्, मूलप्रवाहको अगाडि कोही टिकेका छैन। त्यही पनि हामी अझ सन्तुष्ट बन्ने अवस्था छैन। अवसर हामीलाई छन्। ती अवसरहरूलाई हामीले हाम्रो मेन पावरले भ्याएसम्म हामीले अब कार्यान्वयनको दिशामा अगाडि बढेका छौँ। अहिले हामीलाई महसुस भएको छ अझै हाम्रो मेन पावर कम भयो। जति सम्भावना छन्, जति जनआकाङ्क्षा छ, जहाँ जहाँ हामीलाई माग भएको छ, त्यसलाई हामीले अब जनताको बिचमा फेरि नयाँ रूपले अगाडि बढ्नको निम्ति हामीले हाम्रो मेन पावरलाई बढाउनुपर्छ भन्ने कुरा छन्। त्यस कारण अहिलेको बैठकले केही नयाँ हुलटेम्बरहरूको बारेमा पनि हाम्रो छलफल चल्छ र हामी अगाडि बढ्छौँ।
अब हामी अन्तर्वार्ताको अन्तिमतर्फ छौँ। अब हामीले सोध्न छुटेका, तपाईँले भन्नुपर्ने बाँकी त्यस्तो केही छैन अब अन्तिममा?
पहिलाको त हामीलाई युगदर्शन मिडियाले हामीलाई भारतस्थित नेपालीहरूको बिचमा कुरा राख्ने अवसर दिनुभयो। तपाईँहरूलाई प्रकाशजी, गोविन्दजी लगायत यो जुन मिडिया टिम छ, यसलाई मैले मूल प्रवाह अखिल भारतीय नेपाली एकता समाज केन्द्रीय समितिको तर्फबाट हार्दिक धन्यवाद, आभार प्रकट गर्न चाहन्छु। तपाईँले धेरै कुरा उठाउनुभयो र अरू धेरै कुरा पनि राख्न छ, फेरि अरू टाइममा राखे जाउँला। युगदर्शन मिडियाले जुन निष्पक्षता पूर्वक मुलुकलाई निकास दिने कुरा, यो राजनीतिक अस्थिरता छ, साम्राज्यवादी हस्तक्षेप छ र राजनीतिक दलहरूले मुलुकमा जुन व्यापक भ्रष्टाचार छ, यो अवस्थाबाट मुलुकलाई नयाँ गति दिने प्रकारले जुन युगदर्शनले भूमिका खेलेको छ, नेपाली नागरिकहरूलाई शिक्षित गर्ने र सरकारका, राजनीतिक दलहरूका र साम्राज्यवादी शक्तिहरूबाट देखा परेका दुष्परिणामहरूलाई जागृत गर्ने जुन भूमिका निष्पक्ष रूपमा जुन युगदर्शनले खेलेको छ, युगदर्शन मिडिया टिमले, यो अत्यन्तै सराहनीय काम हो, ऐतिहासिक काम गरेको छ। यो अझ धेरै राम्रो रूपमा यो विकसित बनोस्, यसको निम्ति हामीले पनि तपाईँहरूको सफलताको शुभकामना दिन्छौँ। तपाईँहरूलाई के आवश्यक पर्छ, अरू थप सहयोग गर्ने, यसलाई अझ परिमार्जन गरेर लैजाने कुरामा हामी अगाडि बढ्छौँ। र अहिले मैले तपाईँले सोधेका प्रश्नहरूको जवाबमाथि तपाईँको मिडियाले भारत स्थित नेपालीहरूका समस्यालाई उठान गर्ने, तिनलाई सम्प्रेषण गर्ने कुरामा पनि महत्त्वपूर्ण भूमिका खेलोस्, यही भन्दै युगदर्शन मिडिया प्रणालीको भव्य सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।
आफ्नो महत्त्वपूर्ण समय युगदर्शनलाई दिनुभयो, त्यसको लागि हाम्रो तर्फबाट पनि धेरै धेरै धन्यवाद।
धन्यवाद।